नमस्कार सबैजनालाई, म भविन उपस्थित भइसकेको छु फेरि अर्को भिडियो लिएर, जुन गोर्खा कप 2025 यो युकेबाट हो। यो बृहत एकदमै वार्षिक हुने एउटा ठुलो एउटा इभेन्ट हो। यसमा झन्डै 50,000 भन्दा मान्छे बेसी उपस्थित भएका छौँ र एकदमै बृहत भेला भएको छ। तपाईहरुले हेर्दै जानुहोस् हैन, एकदमै राम्रो सिस्टम, भित्र पस्दाखेरि पनि एकदमै सजी सजावटदेखि लिएर बृहत भइरहेको छ। भनेदेखि यहाँ टिकटको लागि पनि पुरा यहाँ तयारी चारवटा लेनबाट भइरहेको छ भने टिकट प्राइस चाहिँ 5 पाउन्ड थियो। एउटा गाडीको पनि 5 पाउन्ड लिएर यसरी उनीहरूले चाहिँ हामीलाई स्वागत गरेका थिए। भनेदेखि हामी यहाँ घुमिराखेका छौँ। ल सुन्दै जा।
सेल्फी है। आज गोर्खा कपमा
भिडियो कि सेल्फी हो?
यो सेल्फी भिडियो हुँदैछ।
सेल्फी भिडियो।
आजको दिनभरिको हाम्रो घुमघामदेखि लिएर रमाइलो चाहिँ र तपाईँहरूलाई पस्काउँदैछौँ भिडियो मार्फत होइन। तपाईँको के भन्नु छ आजको बारेमा?
मेरो भन्नु केही छैन, गोर्खा कपमा आएको हो, कुन कुन क्लब अथवा कुन कुन टिमले खेल्दैछन्, जसले जित्छ उसलाई सपोर्ट गरिन्छ।
ए जसले जित्छ त्यसलाई।
आफू चाहिँ त्यस्तो हो, त्यस्तो छ।
ल हामी चारजना आएका छौँ। ल दर्शकहरू कन्टिन्यू भिडियो हेर्दै हुनुहुन्छ। म देखाउँदैछु यहाँको माहौलहरू। नमस्कार। अघि नै आइपुग्यो। ल ल नचाइ त कडा छ त, ठिक छ है।
आज यसले मार्केट पाउने हो, सबै टिकटकमा आज यो देखिने
नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? एकदमै। अघि नै आउनु हो? छिटै आइहाल्यो। ए कतिजना आउनु हो? फ्यामिली परिवार सबै? दुईवटा गाडीमा आएको। ए अँ ल खुसी लाग्यो एकदमै। फुटबल चाहिँ कन्टिन्यू भइराखेको छ, घुम्ने क्रम भइराखेको छ। फुटबलतिर हेर्नु जाउँ, अलिकति क्वाइट छ फुटबलमा चाहिँ। अब टिम पनि धेरै छ, छोटो छोटो समय खेल्छ। यहाँ 50वटा टिमभन्दा बेसी होला। यहाँ टिम चाहिँ र अब एक्स ब्रिटिस भेटरेनहरूको 13वटा भन्ने सुनिएको छ र 32वटा टिम चाहिँ र बाहिरबाट छ भनेदेखि दुईवटा टिम महिलाहरूको भइराखेको छ। र प्राइस भन्नुपर्दाखेरि तपाईँहरूलाई 3000 छ, जुन सबै यो बाहिरको टिमको लागि भनेदेखि भेटरेनहरूको लागि चाहिँ र 1600 जस्तो लाग्छ मलाई। ए 1600 भन्दा कमी चाहिँ छैन कि 1800 हो। अनि 600 जस्तो लागेको छ मलाई महिलाहरूको लागि चाहिँ। यता पनि फुटबल भइराखेको छ, कता मान्छे अलिकति धेरै छ त्यता चाहिँ म तपाईँहरूलाई देखाउन गइराखेको छु है त।
We know we said we would start at 1 and we really wanted to, तर थोरै टाइम चाहिँ प्लिज हामीलाई दिनु होला। यहाँहरूको पिच नम्बर, कुन टिम कुनसँग खेल्ने, we'll be saying everything, announcing everything, letting you know everything. So please, just a few more moments of patience.
यहाँ खेल भइराखेको छ। यो कुन कुनको खेल हो तपाईँलाई थाहा?
2004 इन्टेक भन्थ्यो एउटा चाहिँ,
ए ओके, 2004 इन्टेक।
वाइट पनि
यो भेटरेनहरूको भयो। ल ढाक्दै नमस्कार, स्वागत छ हजुरलाई हाम्रो कोटाङ सेवा समाजमा।
नमस्कार हजुर, thank you हजुर।
एकसाथ भएर एक टुर सकेर पनि फेरि पनि हामी कन्टिन्यूमै छौँ भनेदेखि भेटघाट यो उमा भयो।
एकदम हजुर, एकदम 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 रमाइलो हजुर।
दाइ आजको दिन कस्तो हुँदैछ त गोर्खा कप?
बिहानै आइएको थियो, मोमो चखाएर हिँडेको। ल thank you हजुर, thank you हजुर।
ल ल सबैजनालाई नमस्कार।
ल बाई बाई हजुर।
QGE. Pitch number 4 मा Sahara FC versus FC Tongba QGE. Moving on, pitch number 5 मा we have Rangbhang Samaj versus 2RGRFC. एकचोटि फेरि रिपिट गरेँ, पिच नम्बर 5 मा Rangbhang Samaj versus 2RGRFC. Pitch number 6 मा Nepali Dream Team versus Nuneaton NFC.
टुर जाओस् त तिम्रो के हुँदैछ त आज, कस्तो लागिरहेको छ त?
गोर्खा कपमा रमाइलो भइरहेछ एकदमै। हिजो हामी यतै थियौँ, नम्बरी हाम्रो इन्टेकको हिजो पार्टी थियो नि त, सिल्भर जुब्ली रोयल आस्कटमा थियो।
ए हिजोदेखि यता हो? ए अँ यस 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 मैले देखेको थिएँ। अँ
त्यो सकेर हामी यतै बस्यौँ, होटलमा बस्यौँ। अनि आज चाहिँ गोर्खा कप मजाले भ्याएर जाने भनेर बसेको हो।
हिजोको पनि एकदमै राम्रो देखेँ मैले, होइन?
रमाइलो भयो त्यो, रमाइलो भयो नम्बरी।
त्यसै पनि नम्बरीको बेला राम्रो।
आज चाहिँ मेन चाहिँ हाम्रो इन्टेक 2000को फुटबल पनि हुँदैछ पर।
ए अँ पिच नम्बर
सो इन्टेकको फुटबल पनि हुँदैछ, त्यहाँ अलिकति सपोर्ट पनि गर्ने, मेला पनि भर्ने, अनि यसो हेर्ने, साथीभाइलाई भेट्ने होइन मेन चाहिँ।
अँ
त्यही भएर हामी चाहिँ आज यसो एकछिन कपाल अफ आवर्स बिताएर घर फर्किने प्लान छ।
अनि भाइ त के अरे कुन सेक्युरिटी के पो को के भनौँ न, एभरेस्ट फोक्सटनमा
ए एभरेस्ट सेक्युरिटी फोक्सटनमा, त्यहाँ छु म। गर्दाखेरि चाहिँ तपाईँहरू दर्शकहरूले अब चाहिएको खण्डमा सेक्युरिटी कोर्सदेखि लिएर जबहरू पनि हामीसँग अपर्च्युनिटीहरू हुन्छ होइन।
चाहिएको खण्डमा कन्ट्याक्ट गर्दा हजुर।
So they can contact us.
ल
धन्यवाद।
दर्शकहरू, सबैभन्दा आकर्षक चाहिँ नि यो बाजागाजा नै थियो र फेरि पनि हामी आइपुगेर पटक पटक रेकर्ड गरिराखेका छौँ। बडो इन्जोय, सबैभन्दा इन्जोय लिइराखेका छन् यो नौमती बाजा युकेको है।
यो त धौलागिरी ए नौमती बाजा युके, ओके हजुर हजुर हस् thank you.
भाइहरूलाई माया गरेर हग गरिदिनुहोस्। यहाँ को कोसँग आउनुभएको छ?
त्यो के रे उमा
तपाईँको छोरालाई हो, भेरी क्युट सन।
ल
ओ ल, well done, well done.
अघि नै अघि नै ए
आउनुहोस्। ओ आकाश हग, फेरि स्पिन गरिदिनुहोस्। अघि भर्खर फेरि हग हाल्यो, डबल भयो। वान मोर स्पिन, फेरि हग अघि भर्खर। Well done, well done. Dance. ल, तपाईँलाई डान्स गर्नुहोस्।
अहो
ल दिदी, तपाईँलाई पनि घुमाइदिनुहोस्। Kiss. Oh, wait, wait. I want to make sure, are you single or are you taken? You're taken. Okay. यहाँ जसलाई पनि भयो भने किस गरिदिनुहोस्, but it's just a kiss. ल, बहिनीलाई किस गरिदिनुहोस्।
गिफ्ट मात्रै लग्ने हो के तपाईँले?
रेकर्ड छ? भएन नि त, दुलोमा हाल्नु पर्ने नि त ऊ।
उडाउनै सकिनँ नि त, खत्तम भयो।
अनि
Thank you.
एकदम दामी भएको छ क्या।
ल गोर्खा कपमा चट्ट हामी यहाँ चिया कफी खाँदैछौँ अनि सेलरोटी यो व्यवस्था सबै गर्ने चाहिँ र अब पुष्पा बहिनी हो। नवलपाटको के हात छ यसमा?
छैन नलब्लडको हात छ छैन, बोक्नेमा चाहिँ छ।
यो कुरा उसलाई रातेलाई मन परेन।
अब खानेमा त हामी खानेमा त थुप्रो छौँ हामी, चरक्क लिँदैछौँ।
रातेलाई होइन गोरेलाई मन परेन।
ल शेष।
कसरी के को मासु छ? हामी तिनजना नम्बरी ऊ असै ऊ हाम्रो नम्बरी हामी
नम्बर यो
यता चाहिँ फेरि पुरा रमाइलो भइराखेको छ।
खोटाङ,
धरानमा हो।
खोटाङ के पो भन्छ।
त्यो दिनको माहौल हेर्दाखेरि हेर्नुहोस्, टोयलेटमा पनि यति धेरै क्यू र मान्छेहरू आउने क्रम जारी कन्टिन्यू। हामी झन्डै 12 बजीतिर पुगेछौँ भनेदेखि यो समय हो झन्डै यहाँ 4 बजीतिरको समय, त्यति नै मान्छे आइराखेका छन्, त्यति नै गाडीहरू इन भइराखेको छ। र पक्कै पनि यो दिन चाहिँ 50,000 जति चाहिँ भेला भए नै जस्तो लाग्यो। यी नौमती बाजामा फेरि पनि यसरी मान्छेहरू उपस्थित भएर आमामा एउटा ग्रुप नै के ग्रुप हो कोनि, यिनीहरूले बडो इन्जोय गरेन् र हामी पनि इन्जोय गरियो। नाच्नेहरू नाचियो, आमामामा किसिम भएको थियो। अर्को वर्ष नछुटाउनु होला साथीहरू, तपाईँहरूले पनि नछुटाउनु होला। यो वर्षेनी हुन्छ यो गोर्खा कप युके है। तपाईँहरूलाई खासै भन्दाखेरि एकदमै अनेस्टली भन्नुपर्दाखेरि एकदमै इन्जोय भएको थियो। त्यो दिनको मेन आकर्षक भनेको चाहिँ र सवित्रा साम्बा भन्ने जुन महिला फुटबल खेलाडी फ्रान्सबाट आएको थियो, नेपाली खेलाडी हो, जुन नेसनल खेलाडी नेपालको होइन, उहाँ हुनुहुन्थ्यो। हामी चाहिँ अलिकति बिजी भएकोले गर्दाखेरि झन्डै 6 बजीतिर 6:30तिर चाहिँ हामी यो ग्राउन्डलाई छोडेका थियौँ। त्यति बेला पनि आउने क्रमहरू एकदमै भिडमभिड नै थियो। म देखाउनेवाला छु तपाईँहरूलाई।
आफू हराउने गफ हान्ने। ल दर्शकहरू, यहाँ इन्फर्मेसनहरू सबै हुन्छ। ल है, युकेमा यो चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। Thank you. ल है साथीहरू, अब बिदा हुनु पर्यो। हामी चाहिँ आउने भर्खर आउँदैछ रहेछ, भर्खर आउँदै अरेको। आमामा अझै यस्तो क्यु छ, हामी त लाग्ने बेला भयो है अब।
हजुर जान लागेको?
अँ बेला बाबाई हजुर, बाबाई।
ल बाई बाई है, ल बाई बाई।
ल हजुरको नाम हजुर?
मेरो नाम शेरकाजी गुरुङ हो।
बडो दामी एकदमै। आज मोटामोटी कति मान्छे बस्यो होला हजुर?
खै त्यो भरे हिसाब किताब मात्रै गर्नुपर्छ त्यसको लागि।
गेस यसो मोटामोटी गर्दा धेरै छ होइन?
मोटामोटी धेरै छ आज, धेरै आएछ।
एकदमै धेरै छ, धेरै छ। गाडी नै अहिलेसम्म आएको आएकै, अघि 8 बजीदेखि पसेको होला सायद।
म त 7 बजे आएर यहाँ रेडी भएको, त्यहीँबाट पसेको 7 बजेबाट।
ए हजुर हजुर, ए ल, अँ है, यति बेला आएको आएकै रहेछ।
रस our चाहिँ यही बेला हो।
हामी त फर्किने बेला भइसकेको।
ल दाइ ठिकै छ, भर्खर आइँदैछ। यहाँ हेर्नु पाइँदैन दाइ, हामी त भर्खर आइँदैछ।
आमा
अब कति बेला हो?
ल अब आफूहरू माथि नै पुग्छ। हामी ऊ त्यहाँनिर पुगेको थियौँ अघि।
अब अल्लो पाक गरेर आउने पऱ्यो बेला भयो।
ल हस्, thank you. ल बडै इन्जोय भयो है।
हवस्, thank you.
हस् त ल साथीहरू, अब चाहिँ म बिदा मागेँ है, म हिँडेँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ गाडीहरू त कति हो कति। ल म देखाउँदैछु, यहाँ कति हजार छ होला। ल विचार गर्नुहोस्, अझै आएको आएकै छ, आएको आएकै छ। यो कति बेला निस्किने हो अब है? ए गलेर बिचरा बाबाहरू बसिरहेको छ, हामी त्यस्तै अघि नै। यति बेला आउनेहरू चाहिँ काम सकेर आउनेहरू होला। अब यो मान्छेहरू अब पुरा अलसटको डिस्को पबहरू पुरा ध्वस्तै बनाउने भए। अब हामी चाहिँ घरतिर लाग्यौँ। मेरो नम्बर हिसाब नवलजी ऊ त्यहाँ पर्खिराख्नु भएको छ, उहाँको पनि अलिकति आँखा दुख्यो र हामीलाई पनि पुग्यो, धेरै हेर्नुभयो, त्यसले गर्दाखेरि आँखा दुख्यो। ल हामी निस्किने ठाउँ बाटो पो कहाँनिर कताबाट निस्क्यो हौ बहिनीहरू? परबाट निस्केछ। ल गाडी त यता पो साह्रै गर्छ हाम्रो गाडी। हस् त, thank you so much सबैजनालाई हेरिदिनु भएकोमा है। मन पऱ्यो भनेदेखि यसो लाइक कमेन्ट गर्नु होला। यति धेरै छ यहाँ चाहिँ, 10,000 भन्दा बेसी चाहिँ गाडी नै छ होला। त्यो गाडीमा इच गाडी 5जना, थोरैमा पनि एकजना दुईजना त गाडी त मान्छे बिना त आएन है। त्यसले गर्दाखेरि यस्तो छ। धन्यवाद छ सबैजनालाई। हस् त अब है त, अब बाई।